सेकेन्ड एन्ड थर्डहरू भए अनि विशेष तिन विशेष यहाँ स्कुलका प्रडक्ट जोहरू डक्टरेट प्राप्त गरिकन जो हाम्रो अगाडि सम्मानित हुनुभयो सम्पूर्ण स्टुडेन्ट्स अनि उहाँहरूलाई विशेष यो समय म बधाई टक्राउन चाहन्छु। र धेर हाम्रोमा कुराहरू छैन। स्कुलको व्यवस्थापनहरू जुन अवस्थादेखि हामी यस ठाउँसम्म आयौँ, हामीले इम्प्रुभ चाहिँ क्वालिटी एजुकेसनमा हुँदै आयो भन्नु पर्छ। जुन प्रकारको स्टुडेन्ट्सहरूले अहिले स्टेट लेभलमै कालिम्पोङले पर्फर्मेन्स गरेको छ, त्यो वाकईमा भन्नुपर्दा कालिम्पोङ एउटा गौरवान्वित गर्ने ठाउँमा उभिएको छ। डल्लै कालिम्पोङभरिका सम्पूर्ण पाठशालाका हेडमास्टर, उहाँका एसिस्टेन्ट टिचर्सहरू, सम्पूर्ण स्टुडेन्ट्सहरू, गार्जेन्सहरू जो कोही पनि तपाईँहरू यस ठाउँमा हुनुहुन्छ अनि यहाँ नभएकाहरूलाई पनि विशेष म यो समयको मौका लिएर बधाई टक्राउन चाहन्छु। डल्लै बङ्गालमा कालिम्पोङ त्यो डिस्ट्रिक्ट बन्यो जसले प्रथम स्थान ओगट्न सफल रह्यो। त्यति मात्रै नभएर क्लास 12को फाइनलमा पनि, एचएसको फाइनलमा पनि कालिम्पोङ चौथो स्थान ओगटेर बङ्गालमै एउटा आफ्नो परिचय स्थापित गर्न सफल रहेको छ। र यसरी कालिम्पोङमा धेरै प्रकारको कुराहरू हामी सुन्ने गर्छौँ। पहाडमा स्पेसली स्कुललाई लिएर, पाठशालाको पढाइने कुरालाई लिएर, चोर दैलोबाट पस्यो, कहाँबाट पस्यो इत्यादि कुराहरू विभिन्न ठाउँहरूबाट हामी सुनिरहने गर्छौँ। तथापि जुन रिजल्टहरू सरकारी स्कुलमा पढाइने र पढिने छात्रहरूबाट जुन चाहिँ रिजल्टहरू प्राप्त गर्यो, स्पष्ट एउटा जवाब विभिन्न मानिसहरूलाई, मिडियालाई प्रशस्तसँग दिइसकेको छ स्कुल पक्षले र टिचर्स पक्षले र स्टुडेन्ट पक्षले भन्ने कुराहरू त्यो रिजल्टबाट नै स्पष्ट गरिएको छ। र यस ठाउँमा उभिएर विशेष धेरै कुराहरू जो गरेर यस स्कुलको लागि लानुपर्छ, निश्चय नै भविष्यको दिनहरूमा तपाईँहरूसँग जोडिएर हामी कुमुदिनीलाई जे गर्नुपर्छ त्यसको निम्ति निश्चय नै जिटिएलाई रिकमेन्ड गर्न सक्छौँ। अनि रवि प्रधान स्वयं नै म्युनिसिपालिटीको एडमिनिस्ट्रेटर रहेको कारणले गर्दा उहाँको अन्तबाट निश्चय नै धेरै कुरा हुनसक्छ। त्यसमाथि गर्नुपर्ने अरू क्षेत्रका कुराहरूलाई यस कुमुदिनीले भोगेका समस्याहरू भविष्यको दिनहरूमा जिटिए मार्फत पनि गराइनु सक्छ भन्ने मेरो वचनबद्धता यस ठाउँबाट राखिरहेको छु। अघि म भूपेन सरसँग बात गर्दै थिएँ, यो 313 भन्ने रोग तपाईँकोमा पनि छ भनेर भन्दै थिएँ। 313को रोग तपाईँहरूसँग पनि छ भनेर उहाँले भन्दै, मसँग छ नि तिन चारजना टिचर्सहरू 313 भित्र पढ्नुहुन्छ र अन्य पनि छ जो फिलहाल भोलेन्टरी टिचर्स गरिराखेको, टिचिङ गरिराखेको छ, उहाँले सुनाउँदै हुनुहुन्थ्यो। मैले धेरैपल्ट तर्क दिने गर्छु, कोही कोहीले सोसियल मिडियाहरूमा तपाईँले हेर्नुहुन्छ रुदेनको तर्क रखाइ, अनि विशेष मेरो कुराहरू म लजिक कुराहरूलाई लिएर आफ्नो अभिव्यक्ति दिने गर्छु। अनि केही समय अगाडि म कलकत्तामा थिएँ, म एकछिन हाइकोर्टको लयर्सहरूसँग अरू मुद्दाको निम्ति भेट्न गएको थिएँ। अनि रिगार्डिङ this matter पनि मैले टच गरेँ, भेटेँ, गफ गरेँ। अनि फिलहालमा जुन प्रकारको हिजो अस्ति मात्रै झन्डा झन्डै 313को त्यहाँबाट उत्तान तानिने गरेर धेरै शिक्षकहरूको भविष्यसँग खेलवाड हुन्छ कि भन्ने एउटा भर्डिक्ट लगभग तय गरिसकेको अवस्थामा पहाडमा झन्डै झन्डै धेरै शिक्षा दिइराखेको शिक्षक शिक्षिकाहरू एक प्रकारले प्यानिक एउटा सिचुएसनको सामना गरिराख्नु परेको पनि थियो। अनि म धेरैसँग डिस्कसन्सहरू गरेँ यस विषयमा, अनि मैले धेरै ठाउँ तर्क पनि राखेको छु। इल्लिगल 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 भन्यो, अनि जुन प्रकारको केसहरू माथि मुद्दा लगियो, मैले एक ठाउँमा यसरी तर्क राखेँ। अनि हाइकोर्टको लयरसँग गफ गर्दा मैले भन्दै थिएँ, सुनिए, जुन ठाउँमा लिगल भन्ने कुनै व्यवस्था स्थापित छैन त्यो ठाउँमा इल्लिगल भनेर कोर्टले कसरी क्लेम गर्छ, दोष दिन्छ? लिगल एन्ड इल्लिगल के हो त? एउटा ठुलो बारीमा एउटा योजनाबद्ध तरिकाले त्यो बारीमा कुनै बाटो सुम्पेको छैन समाजलाई होस् डिपार्टमेन्टलाई भने नि त्यो बाटो कुनै ठाउँबाट बाटोको तल होस् माथिबाट होस् हिँड्ने गर्छ। तर जुन दिन समाजले माग्यो या त प्रशासनले माग्यो बाटो बनाउनु, जमिनदाताले जुन दिन जमिन दिन्छ हिँड्नको निम्ति, अब त्यो बनाइसकेको बाटोबाट हिँड्नु चाहिँ लिगल हो, अनि अरू ठाउँबाट हिँड्नु चाहिँ इलिगल हो। हिलको व्यवस्था 86 यता व्यवस्थित रहेन, एउटा डिफङ प्रकारले चलायो। अनि झन् लगभग लगभग पहाडमा 30-40 वर्षको शासनहरू व्यवस्थापन ठिक नभएको कारणले गर्दा हाम्रा विद्यार्थीहरूले राम्रो शिक्षकहरू पाउन सकेन। अनि शिक्षकहरू पाए तापनि उसले हुनसक्छ 6-7 वर्ष जीवनको स्यालेरी पाएन। अनि कोर्टमा गए, केस जिते, आएर तब मात्रै रेगुलराइज भएर हुनसक्छ जीवनको 30 वर्षको शासन गर्दा धेरैले 10 वर्ष स्यालेरी नपाएर जीवनको रेस्ट भाग मात्रै उसले स्यालेरी पाएको यो व्यवस्था पहाडमा थियो। दोषारोपण छ भने 313 होइन, त्योभन्दा अघिको 400 होइन, तर व्यवस्था चलाउनेहरू जो व्यवस्थाभित्र थिए उहाँहरूले सृजना गरिरहेको अवस्था दोषी ठहर गरिन्छ। किनकि डिजेसीलाई शिक्षा विभाग हस्तान्तरण गर्दा जब बेङ्गालमा शिक्षा नियुक्ति एसएससी गठन गरियो, पहाडमा सेपरेट शिक्षा व्यवस्था प्रदान गरेको कारणले गर्दा त्यस्ता डिजेसीका त्यसपछि 7 अनि 11 पछि आएर गठन भएको जिटिए व्यवस्थाभित्र शिक्षालाई अलग गरी सञ्चालन गर्नु दिएको व्यवस्थाले एसएससी लागू नगरिँदा पैदा भएको सिचुएसनभित्र नै यी विशेष शिक्षकहरू आज कार्यरत छ। उहाँहरूले जीवनको कति प्रिसियस टाइम हुनसक्छ 4 वर्ष 5 वर्ष शिक्षा प्रदान गरेर कोर्टमा गएर हुन्छ कि पोलिटिकल विलमा हुन्छ, त्यसरी नोकरी पाएपछि अहिले उहाँहरूलाई सामाजिक सञ्जालहरूमा र विभिन्न मिडियाहरूमा उहाँहरूलाई चोर दैलोबाट पसेको भनेर लालछानहरू लगाइराखेको छ। तर मेरो तर्क दियो यसमा लजिक भन्ने कुरा चाहिँ जहाँ इल्लिगल छैन त्यो ठाउँमा, त्यहाँ जुन ठाउँमा इल्लिगली कुनै व्यवस्थापन स्थापित छैन त्यो ठाउँमा इल्लिगल भन्ने कुरा पनि आउँदैन। त्यो कारणले गर्दा हिजोको व्यवस्था सम्पूर्ण पहाड इल्लिगल्ली चल्यो, व्यवस्थालाई सुम्पेको हो, व्यवस्थालाई बिलमा ल्याएर प्रस्तावनामा ल्याएर प्रदान गरिसके तापनि हिलमा एसएससी लागू नगरेपछि अघि भूपेन सरले भन्नुहुँदै थियो आफ्नो स्पिचमा कि पहाडमा अर्थात् कुमुदिनीमा धेरै टिचर्सहरूको जरुरत छ, रिक्त पदहरू छ, अर्थात् रिक्त पदहरूमा भएका शिक्षकहरू शिक्षिकाहरू सेलेरीलेस आइरहेको छ, गइरहेको छ, उहाँहरूको लाइफ बिग्रिरहेको छ, चलिरहेको छ। यो अवस्था पहाडमा छ। त्यस सुसले नै केही महिना अगाडि मात्रै पहाडमा स्कुल सर्भिस कमिसन लागू हुनुपर्छ भनेर बेङ्गालमा त्यो कुराको जोड गरियो अनि जिटिएले त्यो नोटिफिकेसन प्राप्त गरिसकेको अवस्थाभित्र छ। अब उपरान्त चाहिँ यदि फेरि पनि हिजोको प्रकारले टिचिङ रिक्रुटमेन्ट या एपोइन्टमेन्ट गरियो भने त्यसलाई इलिगल मान्नु सक्छ, किनकि प्रेजेन्ट अवस्थामा लिगल नोटिफाइड भयो। त्यो कारणले जति पनि शिक्षक शिक्षिकाहरू विभिन्न ठाउँहरूमा कार्यरत छ, आज यसै मञ्चको फाइदा उठाएर म तपाईँहरूलाई आफ्नो तर्क राख्न चाहन्छु। तपाईँहरू कोही पनि हतोत्साहित हुनु पर्दैन, कारण त्यो कोर्टमा तर्क गर्ने प्रशस्त जग्गाहरू छ अनि निश्चय नै तपाईँहरूको कोर्टमा केस तपाईँहरूको पक्षमा तपाईँहरूको फैसला हुनेछ भन्ने कुरा यस ठाउँबाट म आश्वस्त गर्न चाहन्छु। र अरू धेर भन्दिनँ म यहाँबाट, विशेष नानीहरूलाई बधाई दिन्छु। विभिन्न कक्षाका नानीहरूले जुन प्रकारको पारितोषिक यहाँबाट पाए त्यो साँच्चै नै प्रेरणादायक हुन्छ। विशेष ममता त्यहाँ छँदा मलाई भन्दै थियो, यति प्रेस्टिजियस हो यो, यति प्रेस्टिजियस हो यो सर्टिफिकेट, यस्तो प्रेस्टिजियस हो त्यो ट्रफी, जसले जीवनमा अरू कुछ अझै गर्छु भने प्रेरणा लिएर जान्छ यो नानीहरूले। रविजीले भनेको जस्तो म आफै पनि बस्तीबाट आएकोले त्यति ज्ञानी स्टुडेन्टमा पढ्दिनँ थिएँ, तर जब फर्स्ट सेकेन्ड थर्ड हुने नानीहरू अर्थात् मित्रहरू जब स्टेजमा यस्तो प्राइज दिएको दिन प्राइज थाप्न जान्थ्यो नि, अनौठो लाग्थ्यो। ऊ मान्छे हो सायद म पशु हो, ऊ सहरको हो चाहे सायद म बस्तीको हो भन्ने जस्तो अन्तरताहरू म त्यस ठाउँमा खोजिरहन्थेँ। अनि केही एउटा मौका पाएँ, क्लास 11 पढ्दै गर्दा एउटा म्युजिक कम्पिटिसन भएको थियो, सिङ्गिङ कम्पिटिसन भएको थियो। म पनि गाउने उद्देश्यले कुमुदिनीको हल असाध्यै राम्रो छ भनेर सुनेको थिएँ। अनि एउटा विशेष कुनै अर्गनाइज कमिटीकोहरूले त्यो कम्पिटिसन गराउँदा त्यहाँ म पनि भाग लिन आएको थिएँ। अनि गीत गाउँदा, आधुनिक गीत गाउँदा चाहिँ म थर्ड भएँ, सेकेन्ड भएछु। अनि मलाई जब सर्टिफिकेट दियो नि, त्यो सर्टिफिकेट जीवनमा मलाई काम चाहिँ लागेन गीत गाएको, तर जहिलेसुकै त्यो सर्टिफिकेट चाहिँ मान्छेले देख्ने गरेर घरको टेबलमा चाहिँ सजाउँथेँ म। कमसेकम अरूले देखोस् म कुछ हो भन्ने चाहिँ मैले अरूलाई देख्ने गरी त्यो फ्रेममा लगाएर मान्छे आएपछि त्यो देख्नेपट्टि फर्कोस् भन्ने कमसेकम मेरो इन्टेन्सन चाहिँ त्यस्तो हुन्थ्यो। त्यो कारणले यो प्राइज डे भन्ने कुरा धेरैको निम्ति टाइम पास होला, तर त्यो स्टुडेन्टहरू जो आज कुछ गर्छु भोलिको निम्ति भन्नेहरूको निम्ति साँच्चै नै एउटा प्रेरणादायक हुन्छ। अनि त्यस उसले नै म कतिवटा ठाउँमा स्टेज पर्फर्म गर्न सक्ने भएको थिएँ। त्यसरी नै उभिएर गायन क्षेत्रैबाट अरू ठाउँमा उभिएर केही बोल्न सक्ने भएको थिएँ र आजसम्म त्यो कुराहरूले नै मलाई प्रेरित गर्छ कि म बस्तीबाट पछौटेको ठाउँबाट आएर पनि कुमुदिनीको त्यो हल जसले कालिम्पोङभरिले त्यसलाई सर्काउँछ, प्रशंसा गर्छ त्यो हलको, त्यो हलमै गएर म कालिम्पोङभित्रको ठुल्ठुलो गायकहरूसँग कम्पिटिसन गर्दा म दोस्रो स्थानमा प्राप्त गरेको म कमी चाहिँ ममा पनि छैन भन्ने भावना मसँग डेभलप भएको थियो। त्यो कारणले प्रेरणा जीवनमा बहुत ठुलो महत्त्व राख्छ, चाहे त्यो तल्लो स्तरबाट जीवनमा किन माथि नउठेको होस्, चाहे जस्तो अवस्थामा किन नहोस्, प्रेरणा हरेकको निम्ति जरुरत छ। र निश्चय नै आज यहाँ ठाउँबाट, यो प्राइज डेबाट नानीहरूले धेरै जसहरूले पाएन त्यस ठाउँमा बसेर सायद निराश हुनु पनि सिकेको छ, बोरिङ फिल गर्नु पनि सिकेको छ। जो हामीले नपाउँदा हामीले बोरिङ फिल गर्यो, त्यो फिल त्यहाँ बसेका सायद 10वां, चाहे 50वां, चाहे 60वां, 70वां प्लेसमा हुने नानीहरूले त्यहाँ बसेर पक्का फिल गर्यो, ब्याड फिल गर्यो सायद। त्यो जतिको म होइन, त्यही स्कुल पढेँ, त्यही टिचरले पढायो, ऊ फर्स्ट भयो, ऊ सेकेन्ड भयो, थर्ड भयो, म भएन भनेर यहाँका नानीहरूले पक्का पनि आज लिएको छ। त्यो लिएर यस ठाउँबाट जानु पनि उसको निम्ति जीवनको प्रोत्साहन निश्चय नै यहाँबाट आज यस प्राइज डेमा यहाँका छात्रहरूले लिएर जान्छ भन्ने कुरा म विशेष गरी विश्वस्त छु। र धेरै भूतपूर्व छात्रहरू र विभिन्न स्कुलका हेडमास्टर, हेडमिस्ट्रेसहरू जो यहाँ म देखिराखेको छु, उहाँहरूलाई पनि म विशेष आज साथमा सम्मान जनाउँदै म तपाईँहरूलाई यो मेरो एड्रेसमा राख्नै चाहन्छु। र विशेष गरी तपाईँहरू जो कोहीले यो सम्मान मलाई दिनुभयो र विशेष हामीलाई दिनुभयो कुमुदिनी परिवारले, भविष्यको दिनमा तपाईँहरूसँग जोडेर त्यसै पनि हामीले त्यस्तो सिरियस लिएर चाहिँ हेर्दैनौँ। रविज्यूले भनेको जस्तो हामी आइएएस आइपिएस कहाँ हो र जहिलेसुकै इज्जत खाने, पढ्नै लछार पछारसँग पढेको अत भगवान्ले पनि त्यसरी नै दण्ड दिएर गाली खाने ठाउँमै पुऱ्याइदियो होला। एउटा म उखान, एउटा सानो फिल्म हेर्दै थिएँ बिहान कि हिजो हुनुपर्छ, सानो रिल्स आजकल रिल्सको चलन छ, सानो रिल्स हेर्दै थिएँ। त्यो रिल्समा चाहिँ एउटा मान्छेले बोल्दै थियो कि एउटा भगवान् चाहिँ एउटा विशेष यात्रामा थियो, पानीको अत्याधिक तिर्खा लागेर तृषित थिए भगवान्। जाँदै गर्दा चाहिँ पानी बोक्ने पाएनपछि दुध बोकेर जाँदै गर्ने मान्छेलाई चाहिँ मलाई दुध दे, यति तिर्खा लाग्यो, दुधै पिएर तिर्खा मेटाउँछु भन्दाखेरि कहाँ दिन्छु म दुध भनेर, म दुध दिन्न, पैसा ल्याऊ अन्त लैजा भनेर अब दिएन, जबरजस्ती पनि गरेन। अगाडितिर जाँदै गर्दा चाहिँ रक्सी खाने मान्छे हातमा रक्सी लिएर आउँदै गरेको रहेछ अरे। अन्त भगवान्ले उसलाई माग्यो, मलाई तिर्खा लागेको छ, तेरो हातमा जे छ मलाई पिउनु दे भनेर, यो त रक्सी हो, त्यही भए पनि दे भनेपछि रक्सी पिएछ अरे कि। अन्त दुईजनालाई एउटालाई श्राप र एउटा आशिष दिएछ अरे। एउटालाई भनेछ अरे, तेरो दुध तेरो घर घरमा नपाई जति नै दामी गाईखिन बिक्ने त होइन, अबदेखि बिक्दैन, घर घरमा पुऱ्याउँछ, तर रक्सी चाहिँ जङ्गलमै खोल, डिलमुनि खोल, तेरो रक्सी बिक्छ भनिराख्यो अरे। अन्त त्यसरी आजकल हेर्दाखेरि म त्यो रिल्स हेरिसकेपछि साँच्चै नै हो क्या हो, दुध त घर घरमै पुऱ्याएर बेच्नुपर्छ, या त बस्तीदेखि बजारमा त रक्सी त जहाँ पाए त्यहीँ बेच्दाखेरि पनि लुकी लुकी खानेहरू झन् साह्रो त्यस्तो कुना काप्चाको दोकान खोजेर आउने गर्दो रहेछ। अनि हामी कहाँ डक्टरेट ठुल्ठुलो इन्जिनियर बन्थ्यौँ, बस्तीबाट पढ्यौँ, त्यस्ताको हालत त्यस्तो थियो, हामी त्यति असल स्टुडेन्ट हुन सकेनौँ। तर मौकाले विशेष मानिसहरूको सेवा गर्नु दियो जो लाचार छ, त्यस्ता मानिसहरूको काम गर्नु दियो जो साँच्चै नै जरुरतमन्दहरू छ, त्यस्तो ठाउँमा उभिन दियो जस ठाउँमा बाटोघाटो छैन, त्यस ठाउँमा उभिन हामीले त्यो आशिष पायौँ। जुन ठाउँमा नगरी हामी नउभि हुँदै हुँदैन भन्ने थियो, त्यस ठाउँमा हामी उभिन पायौँ। अनि तर ठिकसँग नपरेको कारणले गर्दाखेरि जति नै गर्दा पनि गाली चाहिँ हाम्रो भागमा परेको छ। यो श्राप चाहिँ हिजै पाएको, यो सरस्वतीले दिएको श्राप हुनसक्छ। त्यो हिजै यसरी पाएको होला र जति नै काम गरे तापनि मान्छे सन्तुष्ट हुँदैन, गरिन्छ। यो मानव प्रवृत्ति हो। किनकि हामीलाई थाहा छ, हामी पनि कोदोको ढेँडो दिन खाँदै खाँदै आएर निकै राम्रो चामल खाइने हुँदाखेरि पनि कोही कोही बेला आजकल भात मिठो लाग्नु छोडेको छ। त्यो प्रशस्तताले हो या विकल्पले हो, हामीसँग विकल्प प्रशस्त भएर हो, दिनु एउटै टाइपको मासु, एउटै टाइपको दाल पकाएमा रिस रिस उठ्छ। तर हिजो चाहिँ कोदोको खोले खाँदा पनि बडा गजबले डकार गर्नु पाए पनि हुन्थ्यो भन्ने जीवनबाटै उक्सेको हामी। तर आज आएर हाम्रोमा अप्सन छ, यो खाँदा पनि हुन्छ, त्यो खाँदा पनि हुन्छ भन्दाखेरि कोही कोहीले एकहोरो पकाइदिँदा रिस उठ्छ। अब यो मानव प्रवृत्ति हो। त्यो कारणले मानिसहरूले हामीलाई गाली गर्छ। अनि म भन्छु, कसै कसैले पुरा गाली गर्छ, सोसियल मिडियामा आजकल मेरो बारेमा निकै निक्लिबस्छ, पुरा गाली गर्छ कि। अन्त कसैले फोन गरेर मेरो हालचाल सोध्छ, मन चोरेको नि खासमा कतिको टेन्सनमा होला भनेर। अन्त भोलिपल्टतिर कहिले काहीँ भेट, कस्तो हुनुहुन्छ, सधैँ नसोध्ने मान्छेले पनि हात मिलाएर भन्छ कस्तो हुनुहुन्छ, म त हिजै जस्तो छु, म त हिजै जस्तो छु, जस्तो हिजो थिएँ आज यस्तै छु, ममा के चेन्ज छ, के परिवर्तन छ, होइन यस्तो देखेको थिएँ मिडियामा, उस्तो देखेको थिएँ र तपाईँ त टेन्सनमा हुनुहुन्छ होला भनेर कसैले प्रश्न राख्छ। र हतमरा त्यो भागीदारी यो फिल्डमा हामी हिजो पस्दै लिएर आएको हो। यदि अब उसले गाली गरेन भने मलाई त पत्याएन के हो जस्तो लाग्न थालेको छ। अब यो चाहिँ हेबिचुएट भयो। आज कसैले गाली गरेन एक हप्तासम्म भने त ला हो गन्ती नै आउनु छोड्यो क्या हो भने जस्तो भयो, गन्ती नै आउनु छोड्यो। गन्ती गाली खानुपर्छ, किनकि कि त काम सपारेर ठुलो कि त काम बिगारेर ठुलो, यो बिचको मान्छेको कामै छैन, कामै छैन। लालु प्रसाद यादव 1100 करोडको चारो घोटालामा परेर चाहिँ बिहारमा उसको छोराले तहल्का मचाइराखेको छ। This is the world, यही चाहिँ संसार हो। तिनी जेलबाट प्यारोलमा आएर भोट प्रचार गरे। अनि आजभन्दा लगभग 3 साल अगाडि, 4 साल अगाडि बिहारको भोट हुँदाखेरि आरजेडी सबैभन्दा इस्टाब्लिस त्यस ठाउँको ज्यादा भोट पाउने पार्टीको रूपमा फेरि पनि पुनः स्थापित भयो। यो ठाउँहरू नामले मात्रै होइन, बदनामले पनि स्थापित गराउँछ। यही राजनीतिले हामीलाई सिकाए हामी आउँछौँ। हामी साह्रै अब कसैले गाली गरेन भने बडा निराश हुने भइसक्यो। त्यो कारणले गाली होस्, अर्काले करेक्ट गरोस्, हाम्रो रङ काम गरेहरूलाई अर्काले कोसोस्, नराम्रो भनोस्, ताकि हामी त्यो सकारात्मकताका साथमा अगाडि बढ्न सकौँ, मानिसहरूको सेवा गर्न सकौँ भन्ने हाम्रो भावना हामीसँग लक्ष्य रहेछ। फेरि पनि सम्पूर्ण कुमुदिनी परिवारलाई, नयाँ वर्तमानका स्टुडेन्ट्सहरूलाई, भूतपूर्वका स्टुडेन्ट्सहरूलाई, म्यानेजिङ कमिटीका सम्पूर्ण शिक्षक शिक्षिकागण, हेडमास्टर र सम्पूर्ण शुभचिन्तकहरू, विशेष गार्जेन सम्पूर्णलाई फेरि पनि कुमुदिनी परिवारको 90वां वर्षगाँठको निम्ति तपाईँहरूलाई धेरै धेरै बधाई दिँदै मेरो शब्दहरूलाई भविष्यको दिनहरूमा तपाईँहरूसँग जोडेर तपाईँहरूको जे छ त्यसमा हामी कति सक्षम रहन्छौँ यो भन्न सक्दैनौँ नापेर, तर पनि जति गर्न सक्छौँ त्यसको वचनबद्धताको साथमा मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।